नमस्कार, नेपाल टिभी क्यानाडाको तर्फबाट म यहाँ आज एउटा विशेष कार्यक्रममा उपस्थित भएको छु। यो ब्याङ्केट हलमा हामीहरूले आज एउटा फन्ड रेज डिनर इभेन्ट गर्दैछौँ। त्यसमा मैले केही नेपाली कम्युनिटी लिडरहरू र केही बाहिरका लिडरहरूसँग अन्तर्वार्ता या उहाँको सानो जिज्ञासा लिने प्रयास गरेको छु। सर्वप्रथम मैले अहिले भर्खरै विष्णु पराजुलीजी हुनुहुन्छ, उहाँ एनसिएचसीको प्रेसिडेन्ट हुनुहुन्छ र म उहाँ यो अहिलेको महाभूकम्पमा बढी सक्रिय रूपमा लाग्नुभएको छ, आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि एकदमै लाग्नुभएको छ। म विष्णुजीलाई यहाँ स्वागत गर्छु र छोटो तपाईँहरूको के के गर्दै हुनुहुन्छ, कसरी हामीले रिलिफ वर्कमा अगाडि बढाइरहेका छौँ, कस्तो छ?
यस सम्बन्धमा त म एनसिएचसीको तर्फबाट भन्दा पनि as a community as a whole is अब यस्तो स्केलको डिजास्टर भएपछि not only community or country, it's borderless responsibility, त्यो हिसाबले हामीले हेरिरहेका छौँ। र यसमा हामी नजिकको साथीहरू जसलाई म आफूले भनेर सकिन्छ र आफ्नो वर्क प्लेसमा पनि in whatever way they can donate, I am asking to donate to support the cause at this time.
धन्यवाद। केही प्रगति भएको खण्डमा यहाँनिर अहिले अलिकति कुरो के भइरहेको छ भने अब समन्वय कसरी गर्ने, हामीहरू आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट सबै लागेका छौँ हगि, अब समन्वय कसरी गर्ने भन्ने विषयमा कस्तो तपाईँको सुझाव के छ यसमा?
मेरो सुझाव त के भने we are too emotional at this time, which is quite natural. हामी यति इमोसनल भएका छौँ कि अब आफैले सबै गर्न सकिन्छ जस्तो त्यो खालको इमोसन हामीमा छ, सबैमा छ। र यो इमोसनलाई एनर्जीमा लानुपर्ने एउटा आवश्यकता छ, किनभने यो अहिले तत्कालीन राहतको कुरा भइरहेछ भने यो डिजास्टरबाट रिकभर गर्ने चाहिँ it's a long process, it may take 10-15 years. So यो इमोसनलाई एनर्जीमा लानको लागि एउटा सेन्ट्रल्ली एउटा कोअर्डिनेट गरेर सबैको एफोर्टहरू, सबैको रिसोर्सहरूलाई कन्सोलिडेट गरेर त्यसको एउटा मिनिङफुल युज गर्न सकियो भनेदेखि र जो अलरेडी त्यहाँ आफ्नो प्रोग्रामहरू लन्च गरिरहनु भएको छ इमर्जेन्सी अपरेसनमा, उहाँहरूको तर्फबाट हामीले आफ्नो रिसोर्स मोबिलाइज गर्न सकियो भनेदेखि अहिलेको अवस्थामा अलिकति मिनिङफुल हुने थियो र लङ टर्ममा हामीले एउटा सर्टेन लेभलको regular contribution whatever we can on a regular basis त्यो गरेर हाम्रो लङ टर्म रिकभरीको प्लानमा पनि हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद विष्णुजी, धन्यवाद। गोपीकृष्ण काफ्लेजी हुनुहुन्छ, एनसिएनसीका प्रेसिडेन्ट। म गोपीजीसँग पनि हाम्रो रिलिफ वर्कमा कस्तो प्रगति भइरहेको छ उहाँको संस्थाबाट र अरू कम्युनिटी एक्टिभिटीमा के के भइरहेको छ त्यो जिज्ञासा राख्न चाहन्छु। गोपीजी, तपाईँको संस्थाले विशेष गरी एनसिएनसीले अहिले हाम्रो यो रिलिफ नेपालको भूकम्प पीडितहरूको लागि के गर्दैछ?
अहिले हामी यो जुन दिनदेखि भूकम्पको चाहिँ समाचार हामीसँग आइपुग्यो, त्यस दिनदेखि नै हामीले अब नेपालको लागि फन्ड राइजिङ कार्यक्रम गरेका छौँ सबैभन्दा सुरुमा, र अरू संस्थाले गरेको कार्यक्रममा पनि सहभागी भएका छौँ। हामी आफैले पनि फन्ड राइजिङ कार्यक्रम सुरु गरेका छौँ। आफ्नो छुट्टै छोरालाई छुट्टै ब्याङ्क खाता खोलेर इमर्जेन्सी रिलिफ फन्ड भनेर खोलेका छौँ र त्यो मास मेल पनि गरेका छौँ, सो उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसको साथसाथै हामीले अब अहिले पहिलो फेजमा चाहिँ इमर्जेन्सी फन्ड पठाउन सक्यौँ भने त्यसपछि अब मेडिसिनहरू, टेन्टहरू, क्लोथ, रगहरू, अरू पनि कुरा चाहिँ नेपालमा जरुरी छ। अहिले यतिखेर नेपालको अवस्था न्युजसम्म, नेपालको समाचार पढ्दाखेरि त्यहाँ खानाको समस्या, पानीको समस्यादेखि हरेक समस्यै समस्या छन्। यतिखेर हामीले जे जति गर्न सक्छौँ बाहिरबाट एउटा चाहिँ ठुलो हृदय, ठुलो छाती लिएर गर्नुपर्ने अवस्था आएको छ र हामी त्यसतर्फ मात्र केन्द्रित छौँ अहिले।
नेपाल क्यानाडा मेडिकल फाउन्डेसनको प्रेसिडेन्ट यहाँ मसँग हुनुहुन्छ, उहाँ एन म्याकमिलन, डाक्टर एन म्याकमिलन। म उहाँसँग पनि नेपालको अर्थक्वेक रिलिफ एक्टिभिटिजमा के भइरहेको छ बुझ्न चाहन्छु। And you are welcome to Nepal Canada, Nepal TV Canada. Would you like to share with us what your organization is doing, especially in this situation, what Nepal having this difficult situations and your organization, how you are supporting to those people?
I would love to. As you know, Tulsi, our organization trains paramedics in Nepal and has done for several years. Our aim is to take people from rural communities, train them as paramedics, CMAs or ANMs, send them back to their communities, and so far we have either 6 or 7 graduates, I can't quite keep track. That's been our goal for several years. We've set up a special fund for earthquake relief.
And our belief as a board is that the real issue in Nepal is not in Kathmandu, it is in the rural villages where the devastation is only now beginning to be realized in terms of what's going on. I put a new picture on our website of Langtang before and non-existent almost afterwards, showing the devastation that is outside the city. We have two goals at this point. The first is most of our board believe that what we've been doing all along is in fact contributing, or would in fact continue to contribute to the recovery from the earthquake, continue to train paramedic people for rural communities. The other thing is we've set up a special fund for earthquake relief. We are not and have we do not have a mandate to go in and provide relief directly, and our intention is to wait for a short while, let the dust settle, let the medical stuff happen, and then look around, confer with our colleagues in Nepal, determine who in Nepal is looking to rebuild rural communities and is doing it in the most practical way, and we will channel funds to that organization to support that.
Right. By the way, your organization is collecting fund as well, right?
Our organization is collecting funds either in person or online for disaster relief.
Receiving, yeah. How you going to use that money? How through your own channel, or you want to give that money to Red Cross or the government fund? How it goes?
We will, if we're going to pass it to some, if we're going to use it for rebuilding, as in literal rebuilding, we will have to pass it on to another Canadian charity. But we're going to look for who is doing actual hands-on rebuilding in the communities and pass it on to what we think is the most worthwhile organization.
Thank you, thank you, and thank you so much for your help. मैले अहिले भर्खर यहाँ मैले गोपाल भण्डारीज्यू एनसिसिएसको प्रेसिडेन्ट र सँगै मैले सुशीला भण्डारीज्यू एनसिडब्ल्युको प्रेसिडेन्ट, उहाँहरू बहुतै एक्टिभ एउटा कम्युनिटी जोडी भन्छु म उहाँहरूलाई। म थोरै उहाँहरूसँग यहाँ अहिले छलफल गर्न चाहन्छु। हाम्रो रिलिफ वर्कमा हाम्रो नेपालको भूकम्प पीडितहरूको लागि एनसिसिएसले के गर्दैछ अहिले?
ओके, एनसिसिएसले अहिले चाहिँ हामी तपाईँहरू सबैलाई थाहा छ कि हामीहरू अहिले सक्दो फन्ड रेज गरिरहेका छौँ। हामीले पेपाल लिङ्क पनि राखेका छौँ। पेपाल लिङ्क छ NCCS, sorry, www.nccs.ca मा जानुभयो भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ। र अरू चाहिँ हामीले क्यास चेकहरू छ भने पनि हामीले त्यसलाई पनि कलेक्सन गरिरहेका छौँ र हामीले सक्दो सहयोग कसरी नेपालमा चाहिँ दुःख पीडितहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ त्यो हामी चाहिँ फेरि हामी सल्लाह गरेर पठाउने विचार गरेका छौँ।
अब यसै हाम्रो एउटा मात्रै महिला सङ्गठन त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ सुशीलाजी, के भइराखेको छ अहिले, हामीले कसरी सहयोग गर्दैछौँ,
अब हामीले चाहिँ यो वुमेन एसोसिएसनबाट अब यो भूकम्प भएकोलाई फन्ड रेजिङको लागि अस्ति मे 2 तारिक चाहिँ एउटा मोमो फुडको भनेर हामीले त्यो फुड राखेर च्यारिटी गऱ्यौँ। अनि अहिले चाहिँ आउँदो चाहिँ अहिले मे 16 तारिक चाहिँ फेरि एउटा चाहिँ फन्ड रेजिङको लागि नै अब कल्चर म्युजिकल कन्सर्ट भनेर चाहिँ एउटा राख्न लागेको छु।
कहाँ हुँदैछ त्यो?
त्यो चाहिँ 525 ब्लु स्ट्रिटमा हो। अनि त्यसमा चाहिँ अब बेलुका 6 बजेदेखि 10:30सम्म चाहिँ हामीले त्यसको लागि चाहिँ अब गर्दैछौँ।
भूकम्प पीडित सहयोगार्थको लागि त्यो कार्यक्रम गर्दै हुनुहुन्छ, एकदम राम्रो।
हजुर, भूकम्प पीडितहरूलाई।
अनि केही एनसिसिएसले अब फेरि अर्को कुनै निकट भविष्यमा
अब एनसिसिआईले एक दुईचोटि चाहिँ हामीले चाहिँ दुईपटक हामीले यो क्यान्डल लाइट भिजिलको प्रोग्राम गऱ्यौँ। हामीले चाहिँ एमपी बोलायौँ, अनि त्यसपछि हामीले नाथन फिलिप स्क्वायरमा अनि मेयर, डिपुटी मेयरहरू पनि आउनुभयो, एकदम राम्रो सहभागिता थियो।
नाथन फिलिप स्क्वायरमा गर्नुभयो, हो, राम्रो सहभागिता थियो। हो।
अब हामीले फेरि सल्लाह गरेर अरू कार्यक्रमहरू पनि गर्दैछौँ, फन्ड रेजको कार्यक्रम
अब यो दुइटैले भन्नुहोस् न, अब यो हामी सबै संस्था संस्थागत रूपमा गइरहेका छौँ, अब यो समग्र कसरी जान सकिन्छ होला? तपाईँ भन्नुहोस् पहिला, कसरी जानु होला? अब सबैले राम्रो गरिरहेछ, तर अब समग्र रूपमा चाहिँ युनाइटेड भएर कसरी जान सकिन्छ?
अब सबै संस्थाहरू अब मिलेर सबै एकैचोटि गइरहेछ। अब त्यो फन्ड रेजिङ गर्दाखेरि पनि अब हामीले कसरी कताबाट पठाउने भनेर हामीले विचार गर्दैछौँ।
तपाईँलाई कस्तो लाग्छ, कसरी युनाइटेड हुने?
सेम थिङ हो। अब हामी चाहिँ कसरी युनाइटेड हुने भनेर नै यहाँ आज हाम्रो मिटिङ पनि हुन्छ सानो, होइन, त्यो मिटिङमा पनि हामी सम्मिलित छौँ। त्यसमा पनि हामीले चाहिँ यसको निचोड हामीले चाहिँ त्यहाँ निष्कर्षमा हामी पुग्छौँ।
यतिखेर मसँग दुईजना हाम्रा कम्युनिटी लिडर हुनुहुन्छ, रमेश थापा नेपाली साहित्य समाज क्यानाडाको अध्यक्ष र आङबोरी शेर्पाज्यू युनाइटेड शेर्पा सङ्घको अध्यक्ष र उहाँ संस्थापक जनजाति सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। एउटै विषयमा आज यो हाम्रो छलफल चलिरहेको छ, नेपालमा भएको महाभूकम्पमा हाम्रो दायित्व के हो? म यही प्रश्न दुईजना मित्रहरूसँग गर्न चाहन्छु। सर्वप्रथम म रमेश थापाज्यूलाई सोध्न चाहन्छु।
धन्यवाद डाक्टर तुलसी दरेलज्यू। यो नेपाली समुदायमा परेको अहिले यो विपदको घडीमा समग्रता हामी जुन नेपालभन्दा बाहिर बसेका हामी नेपालीहरू छौँ, हामी सबैले यो विपदमा हामी आफू दुखेका छौँ, हामी आफै टुटेका छौँ। तसर्थ हामीले यसमा यो विपदको घडीमा हामीले भावनात्मक रूपबाट, आर्थिक रूपबाट हामीले सहयोग पुर्याउनु पर्दछ र त्यसै मुताबिक हामीले अहिले क्यानाडामा जुन हामीले एक किसिमको यो सामुदायिक हाम्रो समूह विभिन्न नेपाली समुदायहरू मिलेर एक ठाउँमा मिलेर यो भूकम्प पीडितहरूको लागि जुन राहत सङ्कलन अथवा पुनर्निर्माणको अभियानमा लागिरहेका छौँ र यो क्यानाडाको गभर्मेन्टले पनि यो हाम्रो अभियानमा होस्टेमाथि हैँसे थपेर हामीलाई चाहिँ उत्साह प्रदान गरेको छ र हामी आशा गर्छौँ छिट्टै हामी यो नेपालको यो महाविपत्ति पुनर्निर्माणबाट हामीले चाहिँ त्यहाँ राहत हामीले केही प्रदान गर्न सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसमै हामी लागि परेका छौँ। हस्, धन्यवाद।
म यही प्रश्न आङबोरोजीलाई सोध्न चाहन्छु, हाम्रो दायित्व के हुनसक्छ यतिखेर?
दायित्व पहिला अर्कै थियो, अहिले यो 25 तारिकको घटनापछि सबैको एउटै दायित्व हुन गएको छ। हामी प्रत्येक नेपाली, प्रवासी नेपाली, नेपालमै बसेको नेपाली र जति पनि नेपालीहरू छ, संसारभरि छरिएको नेपालीहरूको एउटै युनाइटेड भोइस हुनु पऱ्यो कि अब हामी सबै नेपालीहरू मिलेर हाम्रा ती दाजुभाइ बालबच्चाहरू जो चपेटामा परेर चित्कार छोडेर चाहिँ कतिहरूको मृत्यु भयो, उहाँहरूलाई हामीले सम्झना गर्दै र नेपाललाई पुनः यस्तो फेरि नदोहोरियोस् भन्ने पक्षमा र साथै हाम्रो नेपालीलाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले एकमत भएर अगाडि बढ्नुपर्छ। यसको लागि अहिले सबैको जरुरत छ।
फेरि मसँग यहाँ दुईजना अर्का कम्युनिटीका व्यक्तित्वहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, रमेश प्रसाई पूर्व एनसिसिएसको प्रेसिडेन्ट र हाम्रो वीरेन्द्र लम्सालजी, उहाँ एनआरएन क्यानाडाको सचिवज्यू। एउटै प्रश्न छ फेरि पनि कि नेपालमा आएको महाभूकम्पकोमा हाम्रो दायित्व के हुनसक्छ?
हामी एकीकृत रूपमा एक ठाउँमा बस्ने, सहयोग सङ्कलन गर्ने, त्यसलाई सही रूपमा परिचालन गर्नलाई प्रेरित गर्ने हाम्रो प्रमुख दायित्व यो हो। त्यो सँगसँगै हामीले यहाँको कम्युनिटी, अरू अन्य कम्युनिटीहरू र त्यो कम्युनिटीसँग सम्बन्धित अरू व्यक्तिहरूलाई चाहिँ परिचालन गरेर कसरी सकेसम्म धेरै फन्ड कलेक्सन गर्न सक्छौँ, त्यसलाई कसरी समुचित रूपमा प्रयोग गर्न सकिन्छ त्यो बारेमा नेपालमा पनि हामीले सूचित गराउने त्यो खालको हाम्रो दायित्व रहन्छ।
Thank you. अब यही प्रश्न म रमेश प्रसाईज्यूलाई सोध्न चाहन्छु, हाम्रो दायित्व के हुनसक्छ?
धन्यवाद धरेल सर। विशेष गरी यस दुःखद घडीमा हामीले विदेशमा रहेर यहाँ भएको सम्पूर्ण तह तब्कामा बस्ने हाम्रो साथीभाइहरू फर्स्ट अफ अल सबैजना युनाइटेड हुनुपर्ने जरुरी देखिन्छ। जब हामी युनाइटेड भएर यहाँको इन्टरनेसनल कम्युनिटीलाई हामीले एड्रेस गर्न सक्यौँ भने, हाम्रो दुःखका कुराहरू यहाँ राख्न सक्यौँ भने, अघि एकजना वरिष्ठ व्यक्तिले भन्नुभएको थियो यो ग्लोबल 911 कलिङ भइरहेछ नेपालको तर्फबाट, त्यसले गर्दा त्यो कुरालाई हामीले सम्पूर्ण तहमा पुर्याउन सक्यौँ भने, क्यानेडियन गभर्मेन्टको उसमा पुर्याउन सक्यौँ, यहाँको विभिन्न मल्टिकल्चरल ग्रुपहरूमा पुर्याउन सक्यौँ भने त्यो सहयोगको मात्रा धेरै रूपमा बढेर जानेछ र त्यसले चाहिँ नेपालको पीडित समुदायलाई उल्लेखनीय रूपमा सहयोग पुर्याउने भन्ने आशा गर्दछु।
Thank you.